हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। मेरो किचनमा सबैजनालाई स्वागत छ। मेरो ब्लगमा, मेरो भिडियोमा, मेरो रिल्समा सबैजना साथीहरू आरामै कुशलै हुनुहुन्छ होला भन्ने आशा गर्दै म फेरि पनि मेरो भिडियोमा आएको छु। म चाहिँ किचनमा आलु काटेर ठिक्क बनाएको छु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कच्चुको चाहिँ डाँठ मैले यो आलुसँग मिसाएर पकाइ खानलाई चाहिँ ठिक्क उकाइराखेको छु है। हजुरहरू को कोले यस्तो खानुभएको छ? मलाई चाहिँ आलुसँग फ्राई गरी खानु मिठो लाग्छ, त्यही भएर मैले चाहिँ सफा सुग्घर गर्दैछु बोक्रा उकाएर है। अनि सबैजना साथीहरू के गर्दै हुनुहुन्छ, जहाँ जहाँ रहेर मलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने सबैजना मेरो साथीभाइ, दिदीबहिनी, आफन्त सबैजनालाई चाहिँ म स्वागत गर्दै एकदमै धेरै धेरै नमन, नमस्ते, गुड मर्निङ भन्दै चाहिँ मेरो भिडियोमा आइसकेको छु। म हजुरहरूकै साथी, आफन्त, दिदी, बहिनी। म चाहिँ मेरो भिडियोमा आज किचनको भिडियो लिएर आएको छु साथीहरू। मेरो तरकारीको परिकार चाहिँ यस्तो छ। विशेष गरेर म लसुन केलाइराखेको छु। यो लसुन चाहिँ म अचारमा लाउनलाई अनि लट्टेमा लाउनलाई अनि यो सब्जीमा पनि हल्का लाउनलाई मैले लसुन छिल्दैछु है। मसिनो छ मेरो लसुन, मसिनो परेछ, त्यस्तो दाना चाहिँ ठुलै थियो। मलाई चाहिँ मेरो बुढोले फेरि त्यहाँ स्याउ मुखमा लगाइदिनु भयो, खाँदैछु आयो। अनि त्यहाँदेखि अनि मैले चाहिँ अदुवा पिटेँ, अनि त्यस पछाडि लसुन पनि कुट्दैछु। लसुन कुटेर मैले चाहिँ राख्दैछु ठिक्क पारेर। प्याज पनि काटिसकेँ साथीहरू। अनि देख्न सक्नुहुन्छ मेरो किचनको यस्तो आजको भिडियो कस्तो लाग्छ साथीहरू, मिठो कमेन्ट अनि लाइक अनि फुल वाच गरेर चाहिँ हेल्प गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ म अब अचार बनाउने तर्खरमा लाग्दैछु। अचारको लागि मैले टमाटर सफा गरिसकेपछि मैले चाहिँ काट्दैछु, दुई दुई फारी बनाउँदै। यो टमाटर चाहिँ एकदमै गमलातिर फलेको अनि हल्का यसो कोठेबारीतिर फलेको टमाटर है साथीहरू। एकदमै लत्त पाक्छ यो चाहिँ, फ्यात्तै पाक्छ। फ्यात्तै बनाइ खानुलाई चाहिँ मैले सादा क्या एकदम पहिला चाहिँ उमालेर गर्नु भनेर चाहिँ मैले हल्का सफा गरेर म चाहिँ कराईमा हालेँ। कराईमा चाहिँ पानी बिना मैले हालेँ। अलिकति नुन पनि मैले एड गर्छु। अनि एकछिन छोपेँ पहिला। अनि त्यस पछाडि मैले नुन एड गरेँ। नुन एड गरेपछि त फ्यात्तै पाक्छ, फत्तै पाक्छ। अनि त्यस पछाडि मैले पानी नहाली यो चाहिँ छोप्दै सानो आगोको फ्लेम चाहिँ बनाएको छु। आगो चाहिँ सानो पार्नुपर्छ। अनि आगो सानो पारेपछि अलिक झोल त्यसै आफै निस्किन्छ। अनि अब यसलाई चाहिँ अब मसिनो फत्काएर चाहिँ मसिनो आफै हुन्छ क्या, मजाले सानो फ्लेम आगो पारेर चाहिँ यसरी फत्किसक्यो मेरो टमाटर। यो चाहिँ अचार, विशेष अचारको लागि है, फत्काएको अचार। अनि म सादा बनाउनु खोजेको, मैले चाहिँ यो झानिनँ, मसलाहरू पड्काइनँ। मैले चाहिँ यसमा अलिकति टिमुर कुटेँ, अनि टिमुर पनि हालिसकेको छु, अनि खोर्सानी पनि हालेछु। खोर्सानी हालेर चाहिँ मैले नुन लाएँ। खोर्सानी लगाएको भिडियो चाहिँ बनाउनु त्यो के अलिक मिलेन। अनि नुन हालेँ, अनि मैले टिमुर पनि हालेको छु, चिम्फिङ र टिमुर पनि। अनि नुन हालेँ, अनि खोर्सानी, डल्ले खोर्सानीको धुलो साथीहरू देख्नुहोस्।